सँग सजाएका सपना, खाएका कसम हर पल याद बनेर आउँछ। प्रेमको महल चुलाएको थिएँ, जुन प्रेम रोमियो जुलियटको भन्दा माथि हुनेछ। तपाईँको जीवन यात्रामा भएका अविस्मरणीय घटनालाई तपाईँकै शब्दमा प्रसारण हुने एकमात्र कार्यक्रम मेरो आफ्नै कथा। आजको कार्यक्रमको लागि मलाई एउटा इमेल प्राप्त भएको छ। यो इमेल पठाउनु भएको छ सुवेदी सर। उहाँले आफ्नो नाम लेख्नु भएको छ। हाल दोहा कतारबाट हुनुहुन्छ। उहाँको कथा यसरी सुरु हुन्छ। आमाको कोखबाट बाहिर निस्केपछि नै हो सबैले आशीर्वाद दिन थालेको। पढेर ठूलो मान्छे भएछ है बाबु। यो शब्द दशैंको टीका लगाउँदादेखि साना तिना चाडबाडमा धेरैको मुखबाट सुन्न पाइयो। चार हात खुट्टाले हिँड्न छोडेर थिर थिर हिँड्ने र कुद्ने हुने बित्तिकै बाआमाले अब पढाउनु पर्छ, यसलाई ठूलो मान्छे बनाउनु पर्छ। म जान्ने र केही बुझ्ने भएदेखि बाआमाको मुखबाट कैयौं पल्ट सुनिरहेको थिएँ, बाबु पढ है, पढ्नुपर्छ। कहिले हप्काएर त कहिले माया देखाएर पढ्नमा नै लगाउँथे। बिस्तारै दिन खाइयो, महिना खाइयो अनि वर्ष पनि खाइयो। उमेर बढ्दै गयो, कक्षाका खुड्किला चढ्दै गयो। सबैका बाआमाको सपना सायद एउटै हुन्छ, छोराछोरीलाई ठूलो मान्छे बनाउने। तर ती मध्ये कोही कोही मात्र भाग्यमानी साबित हुन्छन् जो बाआमाको सपना साकार पार्छन्। पढ्नै पर्ने रहर धेरैलाई हुँदैन, त्यस्तै मलाई पनि थिएन। सबैले पढ्छन्, आफूले नपढे सबैले हेप्छन् कि भन्ने पीर लाग्थ्यो। तर पढेर पनि केही उपलब्धि हुन्छ जस्तो पनि लाग्दैन थियो। तैपनि पढ्नै पर्यो। आफ्नो लागि नभएर बाआमाका लागि भए पनि मैले पढ्नु पर्यो। अरूलाई देखाउनका लागि भए पनि मैले स्कुल जानै पर्यो। आफ्नै गाउँमा धेरै देखेको थिएँ, डिग्री पास सर्टिफिकेट भएकाहरू हलो जोत्दै गरेको अनि रक्सी भट्टीमा देश बदल्ने कुरा गरेको। आफ्नो सपना त केही थिएन, ठुलै मान्छे बन्छु भन्ने। पाएसम्म सानो सरकारी जागिर यति मात्र थियो। चन्द्र नै छुने लक्ष्य कहिल्यै लिँदा पनि लिएन र कहिल्यै सोच्दा पनि सोचेन। जब पुरा नै हुँदैन भने त्यो सोचेर के हुन्छ? सोचेपछि र लक्ष्य लिएपछि त त्यसलाई पुरा गर्नुपर्छ, म यस्तो सम्झिन्थे। किनकि कुवाको भ्यागुतो जति उफ्रे पनि कुवामै हो भन्ने सुनेको थिएँ र कहिले काहीँ पानी लिन जाँदा आफ्नै आँखाले देखेको पनि थिए। कुवाको बीचमा भ्यागुतो उफ्रिन्थ्यो, जति उफ्रिन्थ्यो तर पनि ऊ त्यही कुवाभित्रै हुन्थ्यो। पढ्न त पढियो स्नातकसम्म, तर काम उही थियो। खेतमा कोदालो र हलो चलाउने त कहिले गोठालो जाने अनि भैँसको बेला न हो पात बजाउँदै वारी पारी वन डाँडामा दाउरा घाँस गर्न आएका युवतीलाई जिस्काउने। यसरी नै मेरा दिनहरू बित्दै गए। मलाई कुनै बिहान सुनौलो लागेन र कुनै रात नौलो लागेन, जस्ताको तस्तै। परिवर्तन भयो भन्थे सबैले, तर खै के परिवर्तन भयो? मैले सबै उस्तै देखिरहेको छु। सायद मान्छेको मन परिवर्तन भएको हुनपर्छ। मान्छेको मन परिवर्तन भएको त उसको व्यवहारमा मात्र देखिन्छ, बाहिर हेर्दा कहाँ देखिन्छ र? जागिर खान नि पावर चाहिँदो रहेछ। आफूभन्दा कमजोर पनि जागिरे भएर त्यही बाटो चिटिक्क परेर अफिस जाँदा आफू त्यही बाटो पाइन्ट काटेर बनाएको हाफ पाइन्ट लगाएर गोठालो जानु पर्दाको पीडा सायद भोग्नेले बाहेक अरूलाई थाहा नहोला। सबैले नमस्कार भन्थे उसलाई। उसको छुट्टै रवाफ थियो गाउँमा। आउनुहोस्, बस्नुहोस्। उसलाई निकै आदर हुन्थ्यो, सत्कार हुन्थ्यो। तर म जस्तालाई न कसैले नमस्कार भन्थे न कसैले आदर गर्थे। बरु बाटोमा देखिहाले भने भन्थे, भोलि कतै जाँदैनस् भने आएर यति खेत जोतिदेन। मलाई भित्रैदेखि रिस उठेर आउँथ्यो, तर के गर्नु, तर के गर्नु, न जवाफ हुन्थे। कहिले ल ल भन्थे त कहिले फुर्सद छैन भन्थे। आफूसँगै पढेका केटीहरूको त कुरै नगरौँ, कता छन् कहाँ छन् केही अत्तो पत्तो हुँदैन थियो। सबै घरबारे भइसकेका थिए। तीज तिहारमा छुस्स देखिन्थे। अनि सोध्थे, के गर्दैछस् हिजो आज, बिहे गरिस्? अनि केमा जागिर खाँदैछस्? आफूलाई कहिल्यै ठूलो बन्न मन लागेन, के को जागिर गर्नु, हलो जोत्दैछु अनि त्यही हलोसँगै भैँसी गोठालो गर्दैछु। हेर्छु सँगैका साथीहरू हवाईजहाजमाथि, तर म यही गोठालो छु। हो हो, म यही गोठालो छु। अनि मुसुक्क हाँसेर भन्थे, हलो जोत्नेलाई कसले छोरी दिन्छ यो जमानामा बिहे गर्नु। मेरो कुराले कोही हाँस्दै र कोही केही भावुक हुँदै भन्थे, पिर नगर, बेला आउँछ। म पनि खुसी नै भएको नाटक गर्दै मजाले पहेँलै दाँत भए पनि देखाएरै हाँसिदिन्थे। आफ्नो पिर आफैलाई थाहा थियो। त्यसैमाथि बाआमाको सपना अधुरै थियो। आफैलाई आत्मग्लानी हुन्थ्यो। कहिले भट्टीको बास, कहिले तासको खेल त कहिले कता कहिले कता डुलेरै बिते दिनहरू। जब घर पुग्थे बाआमाको किचकिच सुरु हुन्थ्यो। आमाले भन्नुहुन्थ्यो, भनेको केही पनि मान्दैन, कस्तो भैँस आएको हो यसलाई। यसरी गाली गर्दै हातमा समाएको कुच्चोले झट्टारो हान्दै थिइन् आमा। अलि पर भागेर छेलिए अनि भने, आमा नरिसाउन, अब धेरै काम गर्नु पर्दैन, तिमीलाई छिट्टै बुहारी ल्याइदिन्छु। मैले यति भनिसक्न नपाउँदै यही तैले बुहारी। रिसले आँखा ठूला ठूला पार्दै फेरि खेदाउँथिन् आमाले। के गरून् बिचरी आमा पनि बुढेसकालमा सुख देला भनेर पढाएको छोरोको यस्तो ताल देख्दा कुन बा आमाको मन दुख्दैन होला र। घरमा बस्न पनि नहुने अवस्था आइसकेको थियो। देख्ने जति सबैले सोध्थे। हरेक दिन एउटै मात्र क्वेसन हुन्थ्यो, के गर्दैछस्? अनि म पनि छोटो जवाफ दिन्थे र वाक्क भइसकेको थिएँ जवाफ दिँदा दिँदै। पढेको मान्छे हो, जोतेर हुँदैन सहर जा। गाउँका बुद्धिजीवी भलाद्मीले बाटोमा देखे भने भनिहाल्थे। सहर गएर केही गरौँ भन्ने कुरा मनमा नभएको त कहाँ हो र। तर बा आमालाई छोडेर जान पनि त सक्दिनथे म। बुढा भएका बा आमाको माया पनि लाग्थ्यो। तैपनि एकचोटि सोध्नु पर्ला भनेर मनमा नै सोच्थे। सबैले आफ्नो जिन्दगी बनाइसक्दा पनि म भने उतै रुमलिँदै थिएँ। हुने खाने ठूला बडा सोर्स फोर्सले जागिरे भए, हामी नहुनेहरू जस्ताको त्यस्तै। लौ जे सुकै होस् सहर छिर्नु पर्यो यही सोचेर एका बिहानै झोला बोकेर घरबाट बिदा मागेर बाहिरिए। घरको रमझम र माहौल छुट्टै थियो आज।
किनकि छोरो सहर जाँदै थियो। अब छोराले केही गर्छ भनेर बाआमालाई ठूलो आश थियो। मुहारमा पनि केही खुसी झल्किएको देखेको थिएँ मैले हिँड्ने बेलामा। सायद आमा बुबाको आशीर्वाद यो बेला दिएको जस्ताको तस्तै लाग्छ होला। सहर पसेपछिका दिनहरू उस्तै नै रहे। हरेक दिन जागिर खोज्नु र भौतारिनु। कहिले कसैको चाकरी गर्न मन लागेन। महिनौ भौतारिए, तर पनि जागिर भने जस्तो कहीँ पाइएन। गाउँघरमा मुख देखाउनै लाज भइसकेको थियो। कसैका छोरा पढेनन् र बिग्रे भने मेरै नाम काटेर त्यो जस्तै आवारा हुने भइस भन्थे। तर उनीहरूलाई के थाहा, म नपढेर होइन, पढेर बिग्रेको कुरा हो। हो, म पढेर बिग्रेको कुरा। बरु 7-8 कक्षामा नै पढाइ छोड्नेहरूले राम्रो गरे, सानै उमेरमा बिहे पनि गरे, अरब मलेसियातिर छिरेर पैसा पनि राम्रै कमाए, घर बनाए, छोराछोरीलाई सहरतिर पढाउन थाले। नपढी पनि नहुने अनि पढे पनि इज्जत थिएन गाउँठाउँमा, न त यो सहरमा नै छ। चोक र गल्ली पछि बोर्डिङ स्कुलहरू थिए। एउटा बोर्डिङमा जागिर पनि पाए, तर त्यहाँ दिने तनखाले आफूलाई नै पुग्न धौ धौ हुन्थ्यो। कमाई जति होस् हेर्दा भलाद्मी भएर हिँड्नु पर्थ्यो। सर भइसकेपछि छुट्टै लवाई हुनु पर्थ्यो। यता न उताको त्यस्तो नोकरी गर्न मनले मानेन। केही समयमा नै छोडिदिए। अब आस मारिसकेको थियो, नेपालमा नै केही गर्छु भन्ने। सरकारी जागिर त धेरै परको कुरा थियो। फेन्सी पसल अनि होटलमा काम गरेर पनि के अर्थ? खानै नपाएर त पक्कै पनि म काम खोज्न हिँडेको थिइनँ। गाउँमै हलो जोते पनि वर्षभरिलाई खाने उब्जाउ हुन्थ्यो। बजारको यो नोकरी भन्दा कैयौँ गुणा राम्रो थियो। गाउँमै फर्किन्छु धेरैचोटि सोचे, तर के भन्लान्, फलानाको छोरोले केही गर्न सकेन, फर्किएर आयो भन्लान्। उल्टै आफ्नै नाक काटिने डर। यतै बसौँ भने जस्तो काम छैन। काम खोज्न छोड्न थाले, यत्तिकै बस्न थाले। जसरी चलोस् चलोस् जिन्दगी, वास्तै गर्न छोडे। जिन्दाबाद र मुर्दाबादका नारा पनि धेरै लगाइयो। त्यसपछिका दिनहरूमा कहिले झण्डा, कहिले लाठी, कहिले झडपमा जता भन्यो उतै जान्थे। अरू केही नभए नि साना तिना नेतासम्म राम्रै चिनजान भइसकेको थियो। मान्छेको जातै स्वार्थी, स्वार्थको लागि नै मान्छेहरू लडिरहेका, भागिरहेका, धेरै जसोलाई फुर्सद छैन। जतिलाई फुर्सद छ ती सबै नेता भएका छन्। कोही क्याम्पसका नेता, कोही टोले नेता, त कोही महिला नेता अनि कोही जाति नेता। कतिको ज्यान गयो यही आन्दोलनमा, कति अपाङ्ग भए। देशमा केही हुन्छ भनेर लड्दा अनि रोजगारी पाइन्छ भनेदा विदेशिनु पर्दैन भन्दै लडाईँ गरेका दिनहरू। म भन्दा बढी मलाई मेरो देशको माया छ। म मरे पनि मेरो देश बाँचिरहोस्। सबैलाई पालै पालो हेर्छु अनि ठूला छन्, सबै ठूला नै देख्छु। खोइ कताबाट आउँछ पैसा उनीहरूलाई? ऐस आरामले जिन्दगी बिताउँछन्, तर हामी झण्डा बोकेर हिँड्नेलाई लाक्रो न बोक्रो। यस्तै छ जिन्दगी। दिनभर चर्को घाममा उफ्रियो, पानीसम्म पिउन पाइँदैन। त्यही हामी उफ्रे बापत अरूले लाखौं रुपैयाँ कुम्ल्याउँछन्, कहिले आन्दोलनका नाममा त कहिले सभा सम्मेलनका नाममा। यो सबै देख्दा यति धेरै रिस उठेर आउँछ मलाई बेला बेला। तर यो रिस आफ्नो कोठामा हुँदा मात्र सीमित हुन्छ। बाहिर निस्कने बित्तिकै सहरको गन्ध र हावाले सबै कुरा बिर्साइदिन्थ्यो। नेताको भाषण सुन्दा यस्तो लाग्छ कि अब त केही हुने भो, मन फुरुङ्ग हुन्छ।
केही गर्छ कि भन्ने आश एकाएक पलाएर आउँछ। अब चाहिँ केही हुने भयो, परिवर्तन हुने भयो, रोजगारी पाइने भए सबै युवाहरू एकमुष्ट भएर काम गर्नेछन् अनि विदेशी भूमिमा पसिनाको सट्टा खुन बगाएर काम गर्नु पर्दैन अब। यसरी नै त्यो सभा सुन्दाखेरि मनमा कुरा खेलिरहेका हुन्छन्। तर जब सभा सकिन्छ उसले बोलेका कुरा हराउँदै जान्छन्। केही पनि परिवर्तन हुँदैन। जति परिवर्तन हुन्छ ती सबै उनीहरूकै आसपासै र आफन्तको मात्र हुन्छ। गरिब सधैँको गरिब, चाहे टुप्पीमा डोरी कसेर पढोस्, चाहे ज्यान फालेर राजनीतिमा लागोस्, हुनेवाला केही छैन। पैसा कमाउन पैसा छर्न सक्नु पर्दो रहेछ, तर आफू त कैयौं छाक भोक भोकै सुतियो। कहाँ पैसाको कुरा, खानालाई पनि धौ धौ पर्थ्यो यो सहरमा। न त देशमा केही होला कि भन्ने आश, न त परिवारले कतै सोर्स फोर्स लगाएर जागिर खाउला भन्ने आश, न त हातमा भएका प्रमाणपत्रले कतै जागिर पाउला भन्ने आश। नहुनेलाई केही गरे पनि हुँदैन, कहिल्यै हुँदैन, तर हुनेलाई परि परि आउँछ भनेको ठिकै जस्तो लाग्यो। वर्षौं बजारमा बसेर पनि केही माखो मार्न सकिन। घरमा गए पनि बाआमाको निराश अनुहार हेरेर मन कालो बनाएर बस्न पनि मन लागेन। म जस्ता कैयौं छन् होला यो मुलुकमा बेरोजगार। हो, म जस्ता कैयौं छन् होला आज पनि म जस्ता बेरोजगार। सबैभन्दा धेरै हिसाब जोडेर लानु हो भने र खोजेर ल्याउनु हो भने बेरोजगारको संख्या बढी हुन्छ। जो योग्यता भएर पनि जागिरबाट वञ्चित हुन परेको छ र आफूले पढाइमा गरेको मेहनत सम्झेर आफूलाई धिक्कार्नु परेको छ। अब स्कुल कलेजमा विद्या आर्जन गर्ने मात्र थलो होइन, बेरोजगार उत्पन्न गर्ने कारखाना पनि बनेका छन्। नेपालीहरू पनि चाहिने भन्दा बढी आधुनिक बनेका छन्। एउटा महिलाले दुई दुईवटा श्रीमान राख्न पाउनु पर्ने कुरा उठाउन थालेका छन्। अनि यतिसम्म कि बाउद्वारा छोरी शारीरिक शोषणको शिकार भएको र साना दुधे बालक पनि दाई भनाउँदा पुरुषहरूबाट लुटिएको घटना धेरै सुनिरहेका छौँ। आखिर यो देशमा के भइरहेछ? किन यस्तो हुन्छ? हामी आफ्नै देशभित्र किन सुरक्षित छैनौँ? खास गरी महिलाहरू त बाहिर किन सुरक्षित छैनन्? कैयौं जिल्लालाई सरकारले साक्षर जिल्ला भनेर घोषणा गरिसकेको छ र सूचना प्रविधिमा पनि निकै फड्को मारिसकेको छ। यी सही हुन् वा गलत, जे भए पनि समाजले फड्को मारिसकेका समाचारहरू हरेक दिन सुनिरहेका छौँ। हुने खाने सहर भासिँदैछन्, गाउँमा खेतबारी बाँझो राखेर। मर्दा पनि मलामी जाने मान्छे खोज्नु पर्ने अवस्था भइसकेको छ मेरै गाउँघरतिर। जुगाका रेखी बस्ने उमेरका देखि लिएर कपाल सेतम्मे फुल्ने अवस्थासम्मका सबै अरबको खाडीमा पुगेका छन्। मानवता मरिसक्यो मेरो देशमा। हो, मानवता मरिसक्यो मेरो देशमा। दाजुभाइ बीच लडिरहेका छन्, कुर्सी ताना तान भइरहेको छ, को पछि को, को पछि को भनेर चर्का चर्की चलिरहन्छ। स्वार्थ बिना मान्छेहरू मलामी पनि जान छोडिसके। यस्तो परिस्थिति आइसक्यो तब पनि नियम कानूनहरू बनेनन् मेरो देशमा। किन? मान्छेलाई केवल पैसासँग सवाल छ, माया, इज्जत, सद्भाव र आदरका त कुरै छोडौ। यो सबै हुनुको कारण के हो? मलाई लाग्छ यो सबै हुनुको एउटै कारण हो, त्यो हो गरिबी। यो पैसा कसले बनायो? पैसा र मानिसको सम्बन्ध भनेको नङ र मासुको जस्तै छ, एक बिना अर्को अधुरो। पैसाको लागि म पनि विदेशिनु पर्यो, विदेशमै छु। बुढा भएका बा आमाको हेरचाह गर्ने बेलामा पनि मैले पैसा पैसा भनेर जिन्दगी बेचेर हिँड्नु पर्यो। यस्तै छ हाम्रो देशको राजनीति। आफ्नो भन्दा बाहिर अरूको बारेमा सोचिँदैन र कसैलाई सोच्ने फुर्सद पनि हुँदैन। धन्यवाद सुवेदी सर, कार्यक्रम मेरो आफ्नै कथामा कथा लेखेर पठाइदिनु भएकोमा र फेरि पनि तपाईँको साथको अपेक्षा गर्छौं।